विष्णु प्रपन्नाचार्य महाराज, बाल योगेश्वर विजय कृष्णमूर्ति महाराज उर्फ विजय भण्डारी अर्थात् गेरु वस्त्र धारण गर्ने प्रमाणित ठग महाराज, जसले अदालतबाट उच्च कोटिको ठगको प्रमाणपत्र पाइसकेका छन्। सजिलो के छ भने ठगी गर्नका लागि यिनले मेहनत गर्नु पर्दैन। यिनी गेरु लगाएर यज्ञको आयोजना गरिदिन्छन्, मानिसहरू लाइन लागेर उनको यज्ञमा नगद र जिन्स दान गरिदिन्छन्। धर्मको आवरणमा उनले फाल्ने जाल यति शक्तिशाली छ कि त्यसमा फसिएन भने नर्क जाने डर देखाइन्छ। कसैले हुँदैन, यो गलत भयो, ठगी भयो भनेर विरोध आलोचना गर्यो भने उनी भनिदिन्छन् यो त धर्म विरोधी कार्य भयो, हिन्दू धर्ममाथि आक्रमण भयो, म धर्मका लागि अधर्म गर्न पनि तयार छु। गेरु लगाएर धर्मको नाममा धन्दा गर्न पल्केका बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजको ठगीको श्रृङ्खला पछिल्लो 13 वर्षदेखि अर्थात् 2068 सालदेखि निरन्तर चलिरहेको छ र उनले आफ्नो नयाँ जाल पोखरामा फ्याँक्दैछन्। आजको द रिपोर्टरमा श्री गण्डकी सतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञका लागि फडानी गरेको चौतारोदेखि पोखरा महानगरको शङ्कास्पद भूमिका र श्री बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजको ठगीको श्रृङ्खलाहरू हेरौँ।
अलि टुप्पा थोरै उसिमल्ने परमा अलिकति 2-4 स्टेप तल काटिएको भए
उहाँ त आएर धमाधम आएर काटेर काट्ने बित्तिकै तल भुइँमा नझर्दै सडकमा हालेर लैहाल्यो।
एउटा रुख काटिएको त्यस्तो छ भने 10वटा वृक्षारोपण गर्ने।
बिना अनुमति म कार्यक्रम गर्न सक्छु भनेर कसैले धाक धम्की फुर्ती नगरेको राम्रो।
पोखरेली जनताबाट कथा सुन्न आइदिनुहोस्, यो कार्यक्रमको लाभ मात्र लिनुहोस् भन्ने छ।
सामाजिक सञ्जालमा तपाईँहरूले यसरी ठुटै पारेर काटिएका रुखको तस्बिरहरू यत्रतत्र देख्नुभएको होला। यसरी ठुटै पारेर काटिएका रुखहरू सामान्य रुख होइनन्, सयौं वर्ष पुराना ऐतिहासिक बर पिपल र समीका रुखहरू हुन्। यी ठुटै पारेर मठारिएका चौताराहरू कास्कीको पोखरा महानगरपालिकाका हुन्। पोखरा महानगरपालिका 14मा पर्ने भोटे चौतारोमा भएका बर पिपलका रुख माघ 6 गते यसरी मठारिएका थिए। कसले, किन, कसरी, केका लागि चौतारोमा भएका यी रुख यसरी काट्यो भन्ने मेसो स्थानीयले अहिलेसम्म पाएका थिएनन्। पोखरा महानगरपालिका वडा नम्बर 14मा यसैगरी 6वटा चौतारोमा भएका बर पिपलका रुख काटिएको छ। यसैगरी चाप समीका रुख पनि काटिएका छन्। पोखरा 14मा मात्र होइन, अन्य वडामा पनि यसैगरी चौतारोमा भएका बर पिपल समीका रुख मजाले काटिएको छ। पोखरा महानगर 14का वडाध्यक्ष बोधबहादुर कार्कीका अनुसार पोखराका 3वटा वडामा 25 भन्दा बढी पिपल, चाप, बर तथा समीका रुखहरू काटिएका छन्। स्थानीयले यो विषयमा वडा अध्यक्षदेखि पोखराका मेयरसम्मलाई मन लाग्दी चौतारी फडानी भइरहेको जानकारी गराएका थिए, तर सुरुवातमा कसैले पनि वास्ता नगरेको स्थानीयहरू बताउँछन्। ठुटै पारेर मठारिएका चौताराका रुखहरूको फोटोसहितको समाचारहरू आउन थालेपछि मात्रै बल्ल स्थानीय सरकारले चासो देखाएको हो। कसले किन काट्यो रुख? विवाद चुलिँदै गएपछि खुल्न आयो चौतारीमा भएका बर पिपलका रुख मठार्ने काम मानव सेवा फाउन्डेसनले गरेको रहेछ। यो फाउन्डेसन विजय कृष्णमूर्ति भनिने विजय भण्डारी समूहको हो। अर्थात् यो चौतारो फाड्ने तिनै हुन् जसले पशुपति मन्दिरमा एक महिना लामो कोटी होम लगाएका थिए। सोही महायज्ञमा हुने हवन कार्यका लागि चौतारीमा भएका सदियौँ पुराना रुखहरू यसरी मठारिएका हुन्। तर पुण्यको कार्यको सुरुवात नै पापबाट गरिएको भन्दै विजय कृष्णमूर्ति समूहको चर्को आलोचना भइरहेको छ। हिन्दू धर्ममा चौतारीमा हुने बर पिपल समयको निकै ठुलो महत्त्व छ। पूजाआजा गरी ढोग गरिने वृक्षलाई काट्न नहुने र काट्न पर्यो भने पनि धार्मिक विधिअनुसार पूजापाठ गरी क्षमा याचना गरेर मात्रै काट्नुपर्ने जानकारहरू बताउँछन्। तर कृष्णमूर्ति महाराजले यस्ता कुनै पनि विधि प्रक्रिया पुरा नगरेको स्थानीयहरू बताउँछन्। त्यति मात्र होइन, कानुनी रूपमा पनि धार्मिक तथा ऐतिहासिक चौताराहरूलाई कानुनले संरक्षण गरेको छ। यस्ता चौताराहरूमा भएका रुख काट्नु परेको अवस्थामा सम्बन्धित निकायको अनुमति लिएर मात्रै रुख काट्न पाइन्छ।
गण्डकी प्रदेशले जारी गरेको बर पिपल समी र चौतारो संरक्षण ऐन 2075 ले बर पिपल समी र चौतारो स्थानीय सरकारको सम्पत्ति हुने उल्लेख छ। उक्त ऐनमा बर पिपल समी र चौतारोहरूको रुख काट्नुपर्ने भएमा स्थानीय तहको प्रमुख, डिभिजन वन अधिकृत, वडाध्यक्ष, स्थानीय तहको प्रमुख प्रशासनिक अधिकृत वा तोकिएका प्रतिनिधिहरूले अध्ययन गरी उनीहरूले सिफारिस गरेपछि मात्रै काट्न पाइन्छ। तर यहाँ कुनै प्रक्रिया पुरा भएको छैन। पोखरा महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष बोधबहादुर कार्कीले आफूहरूले चौतारो काट्नका लागि कुनै पनि अनुमति नदिएको बताउँछन्। चौतारो काटेर विवाद सुरु भएपछि बरु आफूसँग केही मानिसहरू सिफारिस माग्न आएको उनको दावी छ।
त्यो रुख काटिएको विषयमा त महाज्ञ लाउने टोलीहरू आएर मेरो वडामा आएर काट्नु भएको छ। कोसँग सम्पर्क गरेर काट्नुभयो के गर्नुभयो मलाई केही पनि थाहा छैन। मैले अनुमति दिएको नि होइन। अब त्यो विषयमा त मलाई केही पनि थाहा छैन। जबरजस्ती आएर काटेर लिएर जानुभएको। थाहा पाउने बित्तिकै रोकिहाल्यो नि हामीले। उहाँ त आएर धमाधमा आएर काटेर काट्ने बित्तिकै तल भुइँमा नझर्दै सडकमा हालेर लैहाल्यो। रुख काटिसकेको भोलिपल्ट कि पर्सिपल्ट अनुमति चाहियो भनेर एउटा तपाईँको चिठी पनि आइदिन्छु म यहाँ। यही 13 गते आउनु भएको छ। कामै गर्नु पऱ्यो भने नि प्रोसेसिङ त गर्नुपर्छ नि, होइन हजुर?
यता मानव सेवा फाउन्डेसनका अध्यक्ष विजय कृष्णमूर्तिले पनि आफूहरूले चौताराका बर पिपलका रुख काटेको स्वीकार गरेका छन्। उनले आफूहरूलाई दाउरा चाहिएको र स्थानीयले काटेर लैजान अनुरोध गरेपछि काटिएको उनको दावी छ।
काटेर राखिएका रुखहरू ल्याइएको हो। यदि कथम कदाचित अलि टुप्पा थोरै उसिमल नेपालमा अलिकति 2-4 स्टेप तल काटिएको भए त्यस्तोको सजाय पनि भोग्न तयार छौँ। पिपलहरू त्यस्ता छन् भने गएर क्षमा पूजन गर्ने र एउटा रुख काटिएको त्यस्तो छ भने 10वटा वृक्षारोपण गर्ने, सयौँ वृक्षारोपण पनि यो क्षेत्रमा गर्ने वचन पनि दिन्छु।
अहिले पोखरा महानगरपालिकाले अनुमति बिना काटिएका चौताराका रुखको विषयमा अनुसन्धान गर्न डिभिजन वन कार्यालयलाई सिफारिस गरेको छ भने काठ दाउरा महानगरले जफत गरेको छ। अहिले मानव सेवा फाउन्डेसनलाई कोटीहोम लगाउने दिने पक्षमा महानगर छैन। तर मानव सेवा फाउन्डेसनले भने पोखरा महानगरपालिका वडा नम्बर 6 मा पर्ने फेवातालको छेउमा रहेको नेपाल ट्रस्टको जग्गा भाडामा लिएर काम थालिसकेको छ। त्यति मात्र होइन, अस्थायी कार्यालय नै राखेर तयारी गरिरहेको छ। त्यस्तै पोखरा महानगरसँग कुनै अनुमति नलिएको कारण उक्त स्थानमा कोटीहोम गर्न नदिने पोखरा महानगरको अडान छ।
अब हामीले भनिसक्यौँ, हामीले चाहिँ फेवातालको किनारमा यो कार्यक्रम चाहिँ त्यति लामो कार्यक्रम चाहिँ हुन सक्दैन, त्यो कार्यपालिकाले निर्णय गरिसकेको छ त्यो अनुमति नदिने भनेर। बिना अनुमति म कार्यक्रम गर्न सक्छु भनेर कसैले धाक धम्की फुर्ती होइन, कानुनभन्दा माथि छु भन्ने खालको कुराहरू त नगरेको राम्रो। अनुमति दिने काम चाहिँ महानगरपालिकाले गर्दैन।
यद्यपि वडा नम्बर 6 का वडाध्यक्षका अनुसार कोटीहोमका लागि अनुमति दिइसकेको छ। तर पोखराका मेयर धनराज आचार्यले भने महानगरसँग अनुमति नलिएको यति लामो समय फेवातालको छेउमा कोटीहोम गर्न पर्यटकीय दृष्टिले पनि सही नभएको बताउँदै आएका छन्। उनले आफू महायज्ञ र कोटीहोमको विपक्षमा नरहेको तर अहिले भनिएको ठाउँमा कोटीहोम गर्न सम्भव नभएको बताउँदै आएका छन्।
दर्शन गरेर मैले आज आएर एउटा लाइभ मात्र एउटा भिडियो हाल्नु
महानगरका सार्वजनिक स्थलमा यति ठूलो कार्यका लागि अनुमति दिने अधिकार ओडालाई नभएको पोखरा महानगरका प्रवक्ता मोतीलाल तिमसिना बताउँछन्।
उहाँले भन्नुभएको छ त्यहाँ महानगरले कुनै पनि स्वीकृति दिएको छैन, त्यो पर्यटकीय ठाउँ भएको हुनाले त्यहाँ कोटियो हुन सक्दैन भन्ने छ। त्यो वडाले अनुमति दिने पाउने प्रावधानै छैन। त्यो महानगरले दिन पाउँछ, वडाले दिन पाउँदैन।
तर अचम्मको कुरा के छ भने सुरुमा कोटीहोमका लागि भन्दै पोखरा महानगरले यसअघि काटेर रुखको काठ तथा दाउराहरू फाउन्डेसनलाई निःशुल्क उपलब्ध गराएको थियो। त्यस्तै चौतारोमा काटेका रुखहरूका विषयमा स्थानीयले पटक पटक जानकारी गराउँदा पनि महानगरले चासो दिएको थिएन। तर अहिले फेवाताल छेउमा कोटीहोम आयोजना हुन नदिने निर्णय कार्यपालिकाको बैठकले नै गरेको छ। यता मानव सेवा फाउन्डेसन भने तोकेकै ठाउँ र समयमा कोटीहोम गराएरै छान्ने अडानमा छ। चौतारोमा काटिएका रुख बिरुवाको विषयमा विवाद चर्खदै गएपछि फाउन्डेसनले पत्रकार सम्मेलनको आयोजना गरेको थियो। सो क्रममा फाउन्डेसनका अध्यक्ष विजय कृष्णमूर्तिले निकै विवादास्पद अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, धर्मका लागि म अधर्म गर्न पनि तयार छु।
कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बालयोगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला।
विष्णु प्रपन्नाचार्य महाराज, बालयोगेश्वर विजय कृष्णमूर्ति महाराज, विजय भण्डारी, यी तिनै व्यक्ति एउटै हुन्। धेरैले उनलाई विजय कृष्णमूर्तिको नामले चिन्ने गर्दछन्। उनी नेपालको अदालतबाट प्रमाणित भइसकेका नामुद ठग हुन्। उनी विरुद्ध 2071 सालमा जिल्ला अदालत काठमाडौँमा ठगीको मुद्दा परेको थियो। उनीसँग उनकी श्रीमती सुलोचना भण्डारी, कमल पौडेल र सीता लक्ष्मी गोर्खाली विरुद्ध पनि मुद्दा दायर भएको थियो। उनले अमेरिकामा धार्मिक कार्यक्रममा आयोजना गरेको र सो कार्यक्रममा लैजाने भन्दै 33 जनाबाट 1,27,60,000 रुपियाँ उठाएका थिए। उनले आफूले उक्त रकम लिएको स्वीकार समेत गरेका छन्।
जिल्ला अदालत काठमाडौँले गरेको फैसलाको ठहर खण्डमा लेखिएको छ, प्रतिवादी विजय भण्डारीले जाहेरवालाहरूबाट रकम लिएको भन्ने मिसिलमा संलग्न रिसिप्टहरू तथा निजको बयानबाट पनि पुष्टि भएको छ। भण्डारीले उक्त रकम अमेरिका पठाउन नभई धार्मिक कार्यका लागि दान बापत लिएको दावी गरेका थिए। तर फैसलाको ठहर खण्डमा श्री विष्णु प्रपन्नाचार्यजी महाराजका नामबाट श्री मानव कल्याण आध्यात्मिक परोपकार सङ्घ नेपालको लेटर प्याडमा अमेरिकामा 29 महिनाको धार्मिक अनुष्ठानमा जान पाइने जानकारी भनी गरिएको समेत गरेको उल्लेख गरिएको छ। फैसलामा भनिएको छ, प्रतिवादी विजय भण्डारीले जाहेरवालालाई अमेरिका पठाइदिन्छु भनी झुक्क्याएर गफलतमा पारी लिई ठगी गरेको भन्ने जाहेरवालाको जाहेरी, निजहरूले गरेको बकपत्र, रिसिप्ट पेपर समेतबाट पुष्टि हुन आएकाले निज प्रतिवादी विजय भण्डारीलाई मुलुकी ऐन ठगीको महलको 1-4 नम्बर बमोजिमको कसुरमा 4 नम्बर बमोजिम 2 वर्ष 6 महिना कैद र बिगो 81,85,000 रुपियाँ जरिवाना हुने ठहर गरेको छ। यो मुद्दाको फैसला 2073 साल मङ्सिर 6 गते भएको थियो। भण्डारीले 2071 भदौ 7 गतेदेखि फैसला भएको मितिसम्ममा 2 वर्ष 2 महिना 29 दिन थुनामा बसिसकेका थिए। बाँकीको 3 महिना 1 दिन सजाय भोगेर भण्डारी जेलमुक्त भएका थिए। उनी जिल्लाको फैसला विरुद्ध पुनरावेदनको निवेदन लिएर उच्च अदालत पनि पुगेका थिए। तर उच्चले जिल्ला अदालत काठमाडौँका न्यायाधीश हरिप्रताप केसीले गरेको फैसला नै सदर गरिदिएको थियो। त्यसपछि उनी सर्वोच्च पनि पुगे। तर सर्वोच्चबाट पनि आफ्नो विपक्षमा फैसला आउने बुझेपछि उनले आफूले ठगेका व्यक्तिहरूलाई रकम फिर्ता गरेर 2081 कार्तिकमा मिलापत्र गरेका छन्। उनी विरुद्ध वैदेशिक रोजगारीको कसुर गरेको पनि आरोप छ। 2075 जेठ 27 गते वैदेशिक रोजगार न्यायाधिकरणले उनलाई 1.5 वर्ष कैदको फैसला सुनाएको थियो। विजय भण्डारीले 2081 साउन 1 गतेदेखि पशुपति क्षेत्रमा कोटी होम आयोजना गरेका थिए। शास्त्रीय मान्यता अनुसार कोटी होम लगाउने समय नभएको भन्दै सुरुवातमै उनको विरोध भएको थियो। तैपनि कोटी होम चल्यो। लाखौं श्रद्धालु भक्तजनहरू कोटी होममा सहभागी भए, खुलेर दान पनि गरे। 2081 भदौ 17 गते पत्रकार सम्मेलन गर्दै विजय भण्डारीले खर्च विवरण सार्वजनिक गरे। सो क्रममा उनले कोटी होम गर्दा 72,50,000 रुपियाँ घाटा लागेको समेत बताए।
प्राप्त गरेको दान रकम भनेको 20,15,82,490.15 पैसा। जम्मा जम्मी खर्च 20,88,32,794 रुपियाँ 38 पैसा चाहिँ खर्च भएको अवस्था छ। 72,50,304 चाहिँ खर्च अझै नपुगेको भनेको महायज्ञ चाहिँ अझै खर्च अपुगमा छ, ऋणमा छ।
उनका अनुसार कोटी होममा 20,15,82,000 बराबरको नगद र जिन्सी सङ्कलन भएको थियो। तर कोटी होममा 20,88,32,000 रुपियाँ खर्च भएको छ। उनका अनुसार 2 करोड रुपियाँ उठ्न बाँकी रहेको छ। मानव सेवाको लागि गरिएको कोटी होममा लाखौँ घाटा लागेको खर्च विवरण सुनेपछि दानकर्ताहरू खुसी छैनन्। धेरैले यहीँबाट उठेको रकमबाट सर्वोच्चमा रहेको मुद्दा मिलापत्र गरिएको हुन सक्ने आशंका गरेका छन्। उनले धर्मलाई धन्दा बनाउन लागेको 2068 सालदेखि हो। त्यतिबेला उनी कलङ्कीमा महायज्ञ लगाएका थिए। त्यसपछि उनले विभिन्न ठाउँमा पटक पटक महायज्ञ लगाउँदै आएका छन्। उनले सामाजिक कार्यमा रकम खर्च गर्न भन्दै धार्मिक कार्यक्रम आयोजना गर्ने गर्छन्, तर रकम कति उठ्यो, कहाँ खर्च भयो भन्ने हिसाब पारदर्शी राख्दैनन्।
म पनि थिइनँ, किनकि म त्यो पिपल काटिने को विषय आउँदा।
उनको वास्तविक नाम विजय भण्डारी हो। उनको घर गुल्मीको धुर्कोट हो। उनले कक्षा 8सम्म पढेर गाउँ छाडेका थिए। त्यसपछि उनले कहाँ गएर कति पढे कसैलाई अत्तो पत्तो छैन। उनले काठमाडौँ बङ्गलादेशमा उच्च शिक्षा लिएको बताउने गरेका छन्। उनी ठग्नकै लागि आफ्नो नाम परिवर्तन गरिरहन्छन्।